नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरूको शनिबार राम्रो बितेको होला, तपाईहरूको पछिल्ला दिनहरू शुभ बितेको होला, तपाईहरू आफ्नो तयारीतर्फ निरन्तर मेहनत गर्नु भइरहेको होला। ल, आज लिएर आइसकेको छु एउटा नयाँ च्याप्टर फिगर एनालोजी, जसलाई भनिन्छ चित्र समरूपता। चित्र समरूपता, ठिक छ। यसको पार्ट 1 छ यो बेला, यो पार्ट 1 छ, ठिक छ। ल, सो डाइरेक्ट अलिकति यसको बारेमा भनिदिउ के छ, त्यसपछि क्वेसनतर्फ लगाउँला, लोकसेवाकै क्वेसनतर्फ, ठिक छ। फिगर एनालोजी मतलब चित्र समरूपता। यसमा के हुन्छ, जसरी यसमा मेनली मुख्यतः चारवटा पिक्चर दिएको हुन्छ, तर चारभन्दा बढी पनि दिन सक्छ, ठिक छ नि। मुख्यतः तपाईँहरूलाई चारवटा क्वेसन दिएको हुन्छ, ठिक छ। ल, म चारवटा इक्जाम्पल लिएको छु, ठिक छ। जसरी यो फिगर 1 छ, एउटा दियो, दुईटा दुईवटामा फिगर दिएको छ, ठिक छ। तेस्रोमा पनि दिइदिएको हुन्छ, अनि चौथोमा यसरी वाट लगाइएको हुन्छ, ठिक छ। अब हामीले के गर्नुपर्ने हुन्छ हेर्नुहोस्, यो हाम्रो रेफरेन्स फिगर्सहरू छ, ठिक छ नि, यो रेफरेन्स छ, ठिक छ। हेर्नुहोस्, यसलाई हेर्नुहोला अनि यसलाई हेर्नुहोला, ठिक छ। यो दुवैमा जुन सम्बन्ध पायो सेम त्यही सम्बन्ध हामीलाई यसमा कायम गर्नुपर्ने हुन्छ, ठिक छ। जुन सम्बन्ध यो दुईजनाको बिचमा छ त्यही सम्बन्ध यी दुईजनाको बिचमा पनि हामीलाई कायम गर्नुपर्ने हुन्छ, ठिक छ। ओके ओके ओके, ल ध्यान दिनुहोस्। अब यो जुन छ नि अलिकति जनाउने बिचको यो छ, यो समरूपताको चिन्ह छ, ठिक छ नि, यो समरूपताको चिन्ह छ, ठिक छ। ल ध्यान दिनुहोस्, दुईजना पिक्चरको बिचमा के दिएको हुन्छ, यो डट, दुईटा डट दिएको छ, is to, ठिक छ नि। ल त कहिलेकाहीँ यसरी दिएको छ, कहिलेकाहीँ यसरी पनि लेखेर दिएको हुन्छ, first figure is to second figure, मतलब यो दुवैमा जुन सम्बन्ध छ त्यही सम्बन्ध हामीले के गर्नुपर्छ, यसमा कायम गर्नुपर्ने हुन्छ। यसमा के दिएको हुन्छ, वाट दिएको हुन्छ, ठिक छ। यो एज, यो के को लागि दिएको छ भन्दा यो एनालोजीको ठाउँमा एनालोजी जनाउनलाई कि यो यहीबाट हामीले बुझिहाल्छौँ कि यो एनालोजीको क्वेसन रहेको छ, ठिक छ। ओके, अरू के गर्न सक्छ, अरू के गर्न सक्छ, कहिलेकाहीँ यो छैन कि यो, यो र यो दिएको छैन, के दिएको हुन्छ, जसरी यो दुईवटा चित्र दिइहाल्यो, यसो दुवैमा चित्र दिइहाल्छ, ठिक छ। अनि यो यसवालामा चित्र दिइहाल्छ अनि यसमा क्वेसन मार्क लगाइदिन्छ। भन्नु गर्दा के छ, यो र योमा जुन सम्बन्ध छ त्यही यसमा कायम गर्नुपर्ने हुन्छ। न बकवास, डाइरेक्ट जाउँ क्वेसन्सहरूतर्फ, ठिक छ। ल ल अब हेर्नुहोस्, म मेनली फिगर एनालोजी च्याप्टरलाई जमाजमी पाँचवटा टाइपमा डिभाइड गरिदिएको छु। पहिलो टाइप मिरर इमेज र वाटर इमेज, ठिक छ। हेर्नुहोस्, यही कारण छ कि म पहिला नै तपाईँहरूलाई के पढाइदिएँ, mirror image and water image. यदि तपाईँले पढ्नु भएको छैन नि त अरू कुनै नन भर्बलको च्याप्टर पढ्नुभन्दा पहिले तपाईँ मिरर इमेज र वाटर इमेजलाई राम्ररी पढिहाल्नुहोस्, किनकि मिरर इमेज यसभन्दा पहिला फिगर मेट्रिक्समा पनि एप्लाई गर्यो हामीले, यसमा पनि अगाडि आउने च्याप्टरमा पनि मिरर इमेज र वाटर इमेजको हामीले एप्लाई गर्नेवाला छौँ। त्यसैले म भनिदिन्छु तपाईँहरूलाई, पहिला मिरर इमेज र वाटर इमेज पढ्नु भएको छैन, कोही नयाँ नयाँ स्टुडेन्ट छ, त्यसलाई म के भन्छु, गएर पहिला पढिहाल्नुहोस्, ठिक छ। त्यो पढिहाल, त्यसको धेरै एप्लाई गर्छौँ हामीहरूले नन भर्बल रिजनिङमा, ठिक छ नि। सो त्यसलाई अलिकति कमान्ड गरिहाल्नुहोस्, लेख्नुहोस् मिरर इमेज अथवा water image MD sir by MD sir Loksewa army channel आइहाल्छ, ठिक छ। ओके, सो हामीहरू पहिला मिरर इमेज र वाटर इमेज बेस्ड क्वेसन्सहरू पढ्छौँ, त्यसपछि नम्बर बेस्ड, यसमा या त के हुन्छ त्यो लाइन्सहरू हुन्छ कि यसमा दुई चारवटा लाइन्स, यसमा छवटा लाइन्स, मतलब लाइन कतिवटा बढ्यो, दुईवटा बढ्यो। एलिमेन्ट्सहरूमा हुन्छ, एलिमेन्ट्सहरूमा बढोतरी भएको हुन्छ, ठिक छ नि। ल, त्यो नम्बर बेस्ड हुन्छ, सङ्ख्यामा आधारित हुन्छ, ठिक छ। ल, तेस्रो टाइप रोटेसन। सब जो लगातार पढिरहेको छ नि, निरन्तर पढिरहेको छ, ऊ साथीहरूलाई त यो सब सुने सुनेको नामहरू लागिरहेको होला। ल, सब कुरा अलिकति जुन छ नि पछाडिकै छ, ठिक छ, सब कुरा पछाडिकै छ, अलिकति नयाँ कुरा आउँछ अनि जुन छ नि सोध्ने फर्म्याट जुन छ नि त्यो चेन्ज मात्र हुन्छ, ठिक छ। ओके, रोटेसन, रोटेसन मतलब यसमा एङ्गलहरूको कुरा आउँछ कि 90 डिग्री क्लकवाइज त 135 डिग्री एन्टी क्लकवाइज, यो यस्ता कुराहरू हुन्छ, एङ्गलको कुरा आउँछ। अनि यो त रोटेसनमा क्लकवाइज एन्ड एन्टी क्लकवाइजको कुरा आउँछ, ठिक छ नि। ल, यसमा के हुन्छ, चेन्जिङ प्लेस, मतलब ठाउँहरूलाई यताउति कोही यताबाट कुदेर उता गइहाल्छ, उताबाट कुदेर यता गइहाल्छ, ठिक छ नि, मतलब ठाउँको चेन्जिङ हुन्छ, ठिक छ नि। यसमा पनि हामीले हेर्छौँ कि क्लकवाइज र एन्टी क्लकवाइज, जसरी कुनै चित्र यहाँबाट यता कुदेर अथवा तल कुदेर गइरहेको छ त क्लकवाइजमा गइरहेको छ कि एन्टी क्लकवाइजमा गइरहेको छ त्यो पनि हामीहरूले हेर्नेछौँ यसमा चेन्जिङ प्लेसमा, ठिक छ। त्यसपछि मिसलेनियस टाइपको क्वेसन्सहरू पनि गराइदिन्छु तपाईँहरू। यसरी हामीले च्याप्टरलाई राम्रो राम्रो गरेर अर्को च्याप्टरलाई प्रणामतर्फ गराइहाल्छौँ, ठिक छ। ओके, ल डाइरेक्ट पहिलो क्वेसनतर्फ जाउँ। ल यो आयो हाम्रो मिरर इमेज र वाटर इमेजको पहिलो दुईवटा प्रश्न, ठिक छ। सबभन्दा टाइप 1 लेख्नुहोस्, तपाईँहरू माथि लेखिहाल्नुहोस् टाइप 1 के mirror image and water image, ठिक छ। ल अब तपाईँहरूमध्ये कोहीले भन्छ कि मास्टर मिरर इमेज र वाटर इमेज पढेको छैन, अलिकति बताइदिनुहोस्, त म बताउँदैछु, अहिले अलिकति बताइछु, अलिकति बताइदिन्छु, ठिक छ। ल अब हेर्नुहोस्, अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस् त। ओके, सबभन्दा पहिला मिरर इमेज, ठिक छ, मिरर इमेज, ठिक छ। ल ए हो त ए ध्यान दिनुहोस्, एमा भन्दा बीमा बढी फिल आउँछ, बीमा बढी फिल आउँछ। ल ध्यान दिनुहोस् त, बीको जुन फुकेको जुन भाग छ नि, यो बोला फुकेको भाग, निस्केको भाग, यो यसभन्दा नजिक छ, मिररको नजिक छ भने यहाँबाट पनि नजिक नै बनाउँछ। फेरि यो मिररको टाढा छ, यो वाला रेखा टाढा छ, टाढा बनाइदियो, ठिक छ। ल अब अरू कुनैबाट फिल आउँछ अलिकति सीबाट। ल ध्यान दिनुहोस्, खुलेको भाग एनाको नजिक छ, मिररको नजिक छ, त यहाँबाट पनि खुलेको भाग एनाको नजिक बनाइदिन्छौँ, ठिक छ। डीबाट हेर्नुहोस्, जुन साथीलाई आउँछ मिरर इमेज र वाटर इमेज कन्सेप्ट पढेको छ ऊ साथीहरू अगाडि गइहाल्नुहोस्, ठिक छ। ओके, ल यहाँ हेर्नुहोस्, यसको खुलेको भाग एनाभन्दा टाढा छ, त यसमा पनि खुलेको भाग टाढा बनाइदिन्छ अनि रेखाको सिधा रेखा, ठिक छ नि। ल यो त मिरर इमेज बताइदियो। अब वाटर इमेजमा केही, अब वाटर इमेजमा वाटर इमेज, ठिक छ। वाटर इमेज मतलब यो पानीको सतह, ठिक छ। ओके, एकैपटक बनाइदिइरहेको सबैको लागि। ओके ओके, कुनै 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 ल युलाई दियो, युलाई हेर्नुहोस्, युलाई हेर्नुहोस् त, खुलेको भाग यसभन्दा टाढा छ, यसभन्दा टाढा छ, त्यसमा पनि खुलेको भाग यसभन्दा टाढा गरिदियो, आयो आयो, ठिक छ। ल टीलाई हेर्नुहोस् त, हेर्नुहोस् यो एना, यो पानीको सतहभन्दा यो वाला तेर्सो रेखा टाढा छ, त यहाँ पनि टाढा बनाइदियो। अनि यहाँबाट एउटा सिधा रेखा मतलब ठाडो रेखा यसकोतर्फ पानीको सतहतर्फ आइरहेको छ भने यसको भन्दा पनि पानीको सतहतर्फ पठाइदियो। बुझ्नु भइरहेको छ? मतलब कुल मिलाएर के छ, दुवैमा एउटै कन्सेप्ट म बताउँछु। नजिकको नजिक नै हेरिन्छ अनि टाढाको टाढा नै हेरिन्छ, टाढाको टाढा नै हेरिन्छ, ठिक छ। बाँकी अरू कुराहरू सिक्नु छ भने त्यहाँ त्यो पुरै क्लास त यहाँ पढाउन सक्दिनँ, ठिक छ। ल मेट्ने कहाँ राखिदियो मैले, ए उडी बाबा, मेट्ने कहाँ राखिदियो मैले, यहाँ छ। ओके, ल यहाँ ध्यान दिनुहोस्, पहिलो प्रश्नतर्फ जाउँ। यो छ पहिलो फिगर र दोस्रो फिगर, यो दुवैमा जे सम्बन्ध हुन्छ त्यही सम्बन्ध यो दुवैमा हुन्छ, ठिक छ। यो अलि क्वेसन लागेको छ नि, यसलाई छोड्नु गरिदिएको छु किनकि काठमाडौँ छ मेरो बोर्ड, के छ ठाउँको अलिकति कमी छ, ठिक छ नि। ल यसमा ध्यान दिनुहोस्, यो चित्र यहाँ आउँदाखेरि हामीले के लागिरहेको छ हेर्नुहोस् त, यसलाई जसरी पनि घुमाए पनि यो बन्दै बन्दैन। यसलाई यसरी घुमाउनुहोस् त, माथितर्फ यो बेला ल्याउनुहोस् त, यसरी बनिहाल्छ। यसरी के यस्तै छ? छैन। मतलब हामीले के बुझिरहेको छौँ, यो हेर्नुहोस् त, यो यहाँ यदि हामीले वाटर इमेजको यो एनाको सतह, पानीको सतह बनाइदियो त यो जुन छ एरोवाला भाग यो नजिक छ, यहाँ पनि नजिक बनाइदियो, ठिक छ। यहाँभन्दा यो टाढा गइरहेको छ, यो पनि टाढा आइरहेको छ। त्यहाँपछि अब हेर्नुहोस्, बायाँको बायाँ नै रहन्छ, बायाँको बायाँ नै रहन्छ, दायाँको दायाँ नै रहन्छ। त्यसो बायाँतर्फ आइरहेको छ, बायाँतर्फ, त्यसमा पनि बायाँतर्फ आइरह्यो। फेरि यो के आइरहेको छ यसरी, त यो पनि यसरी, ठिक छ। हेर्नुहोस् त, यही चित्र त यहाँ छ, यही चित्र त यहाँ छ हो। त हामीले के बुझ्यो कि यहाँ कुन टाइपको क्वेसन छ, वाटर इमेज बेस्ड छ, ठिक छ। त यसको पनि वाटर इमेज बनाउनुहोस् न, वाटर इमेज। हेर्नुहोस्, यो पानीको सतहभन्दा यो टाढा छ, यो वाला टाढाको कुनामा छ, त्यहाँ पनि टाढाको कुनामा बनाइदिन्छु, ठिक छ। तर हेर्नुहोस् कुनतर्फ छ, बायाँतर्फ छ नि, त बायाँतर्फ नै बनाउँछु, ठिक छ। यहाँभन्दा दायाँतर्फ गइरहेको छ, यहाँभन्दा हामीले दायाँतर्फ पठाइदिए। दायाँबाट अब के भइरहेको छ, यसमा पानीको सतहतर्फ आइरहेको छ भने पानीको सतहतर्फ पठाइदियो, ठिक छ। अब यसरी आएको छ, यसरी बनाइदियो। यस्तो कसमा छ, यसमा छैन, राम राम, यसमा छ एकदम प्रणाम, यसमा छैन राम राम, यसमा पनि राम। बताइदिनुहोस् कति राम्रो। ल अब यसलाई गर्नुहोस्। अब मेरो कुरा बुझ्नु भएको होला। गर्नुभयो 1 2 3 4 5 6 7 8, धेरै भयो, रोकेर ट्राई गरिहाल्नुहोस्, ट्राई गरिहाल्नुहोस्, भयो। ल ध्यान दिनु। अब हामीले के हेर्न सकिरहेको छौँ कि हेर्नुहोस्, यो नजिक छ, यहाँ नजिक छ, यो टाढा छ त यो टाढा छ, मतलब यसको त मिरर इमेज यहाँ यो वाला छ, तर यो तलको के छ, यसमा दुवै कन्सेप्ट लागेको छ, मतलब मिरर इमेजको पनि लागेको छ, वाटर इमेजको पनि लागेको छ। जस्तै यो वाला चित्र मैले बनाएँ, यो वाला चित्र मैले बनाएँ, ठिक छ, मिरर इमेज। त यसको मिरर इमेज बनाउनुहोस् त, यो एरोवाला भाग नजिक छ यहाँको, त्यहाँ पनि नजिक हुन्छ, ठिक छ। यो बक्सवाला भाग टाढा छ भने यसमा पनि टाढा बनाइदियो, यो चित्र आयो, यो माथिवाला आयो। अब हेर्नुहोस्, अब यसको वाटर इमेज बनाउनुहोस् त, यसको वाटर इमेज बनाउनुहोस् त। अब हेर्नुहोस् त, पहिले सिधा रेखा छ, त्यसपछि के छ, यो बक्सा छ, त्यसमा पनि पहिले सिधा रेखा बनाउँछौँ, त्यसपछि बाक्सा बनाउँछौँ, ठिक छ, मतलब वर्ग बनाउँछौँ, ठिक छ। अब ध्यान दिनुहोस् त, यो पानीको सतहभन्दा टाढातर्फ गइरहेको छ, हेर्नु, त्यसमा पनि टाढातर्फ बनाइदिन्छौँ, ठिक छ है। अब ध्यान दिनुहोस्, यो दुवैलाई जोडी हटाएर हेर्नुहोस्, यो दुवैलाई जोड्नुहोस् त, यो वाला चित्र बनिरहेको छ, हौ मास्टर बनिरहेको छ, त्यस्तै लगाउनु छ, यहाँ पनि लगाइहाल्नुहोस्, यसलाई स्क्रिनसट गरिहाल्नुहोस्, पहिले मेटिरहेको छ नि। त यसलाई पनि त्यही गर्नु छ, मिरर इमेज पनि बनाउनु छ, वाटर इमेज पनि बनाउनु छ। यसको पहिला के त मिरर इमेज, ठिक छ नि, ओके। त पहिला यसको मिरर इमेज बनाइदियौँ हामीहरूले, मिरर इमेज बनाउनु छ हामीहरूले। सबभन्दा पहिले यो जस्ताको त्यस्तै त हुँदै हुँदैन। हेर्नुहोस् त, यो वाला रेखा मैले के भनेको थिएँ मिरर इमेज पढाउँदा, यस्तो वाला रेखा मिरर होस् अथवा वाटर होस्, पानी होस् अथवा ऐना होस्, दुवैमा यस्तो वाला रेखा यस्तो भइहाल्छ, ध्यान राख्नु होला, यस्तो वाला रेखा यस्तो भइहाल्छ। डेमो देखाऊ मास्टर, तपाईँ हामीहरूले आएको कुराहरू फेरि पढाउनुहुन्छ, यसरी आइसक्यो। वाटरमा पनि हेर्नुहोस् त, यो भाग नजिक छ, त्यहाँ पनि नजिक हुन्छ, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, यो भाग यसरी भयो, ठिक छ नि, यो भाग यसरी भयो, ठिक छ, ओके ओके, यो वाला भाग यसरी भयो, ठिक छ नि। अब वाटर बनाऊ, यसको वाटर बनाऊ, यसरी भयो, ठिक छ नि। ल ल, अब ध्यान दिनुहोस्, यो के छ, मिरर छ, त यसरीको यसरी भइहाल्छ, भयो भयो, ओके। अब ध्यान दिनुहोस् त, यो वाला भाग रङ्गिएको छ, यो वाला भाग रङ्गिएको छ, ध्यान दिनुहोस्, यो वाला भाग रङ्गिएको छ, त यतातर्फको भाग रङ्गिएको छ भने अब यो वाला भाग रङ्गिन्छ। कसरी मास्टर, कसरी बुझ्नुभयो, ध्यान दिनुहोस् त, माथितर्फ यो हेर्नुहोस् त, यो टुप्पोलाई हेर्नुहोस् त, यो एनाभन्दा टाढाको टुप्पो छ, ठिक छ, एनाभन्दा टाढाको टुप्पो रङ्गिएको छ, यसमा पनि एनाको टाढावाला टुप्पो रङ्गिदियो, ठिक छ। अब यहाँभन्दा यो टाढा गइरहेको छ, यसमा पनि टाढा गरिदियो, ठिक छ। यो त बन्यो मिरर इमेज, साथमा के बनाउँछ, वाटर इमेज। वाटर इमेज बनाउनु छ नि, यो जस्ताको त्यस्तै यसमा यसलाई यसरी बक्स जस्ताको त्यस्तै बनाइदेऊ। त्यसपछि अब ध्यान दिनुहोस्, यो वाला रेखा कसरी भइहाल्छ, यो वाला रेखा कसरी भइहाल्छ, यो नजिक छ त्यहाँबाट टाढा गइरहेको छ, यहाँ पनि टाढा भइसक्यो, ठिक छ। यो वाला रेखा यसरी भयो, त यो वाला रेखा यसरी भयो, डन, ओके। अब ध्यान दिनुहोस् त, यो नजिकवाला, यो वाला जुन छ नि नजिकवाला, यो वाला पेन्ट भएको छ, ठिक न, रङ्गिएको छ, यसलाई पनि रङ्गिदिनुहोस्। यसलाई पनि के गर्दै हामीले रङ्गिदियो, रङ्गिदियो, रङ्गी चङ्गी फुलहरू, ठिक छ नि। अब के छ, यसको यो जुन छ ऐना छ, पहिले ऐना मैले बनाएको छैन, तर तपाईँहरूले बुझ्नुपर्छ कि, ठिक छ। ल ध्यान दिनुहोस्, अब यहाँबाट यो सिधा दायाँतर्फ गइरहेको छ, सिधा मैले दायाँतर्फ लगेँ, त्यसपछि यो टाढातर्फ गइरहेको छु, म टाढा लगेँ, ठिक छ। फेरि यो बायाँ आयो त मैले बायाँ बनाइदियो, ठिक छ। अब यो दुवै जोडेर कस्तो बनाउँछ, यो दुवैलाई जोडेपछि एउटा यस्तो बनाइरहेको छ न कालोमा, यस्तो त्रिभुज कालो बनाउँछ, ठिक छ नि। अब यस्तो हेर्नुहोस्, यसमा छ, छै, छ, छैन, छैन, यसमा छ, छैन, यसमा छ, यसमा एकदम छ। हेर्नुहोस् त, ध्यान दिनुहोस् त, यो दुवै मिलेर यो चित्र बनाउँछ कि बनाउँदैन, यो मिलेर यो चित्र बनाउँछ कि बनाउँदैन। यसलाई सलाम गरौँ, यसलाई प्रणाम गरौँ, ठिक छ। ल अब अगाडि गरौँ, यसलाई अलिकति माथितर्फ उठ्यो। ल यो आयो हाम्रो चारवटा प्रश्नहरू, ठिक छ। ल एकबार ट्राई गरिहाल्नुहोस् त, यो दुवै त अरू इजी छ, पछाडिकै क्वेसन हार्ड थियो अलिकति तपाईँहरूको एङ्गलमा, तर यो दुवै इजी नै प्रश्न छ, ठिक छ, गर्नुहोस् त। ल सबभन्दा पहिला हामीले के हेर्न सकिरहेको छौँ, यदि यसलाई हामीले एकछिनको लागि न, यो छैन, यहाँ छैन, ठिक छ, यो यहाँ छैन भने यसको मिरर इमेज हेर्दैछ, एकदम हेर्दैछ। अब यसलाई याद गरौँ कि यो पनि छ, ल त यसलाई जस्ट यसलाई उठाएर यहाँ राखिदिएको छ, ठिक छ नि, सेम टु सेम। हेर्नुहोस्, सबभन्दा पहिला एउटा अरू कुरा हेर्न सकिरहेको छ, यनको मिरर इमेज यहाँ हेर्दैछ, यहीँबाट हामीले थाहा भइसक्यो कि यनको मिरर इमेज यहाँ हेर्दैछ। हेर्नुहोस् त, दुईवटा सिधा रेखाको दुईवटा सिधा रेखा हुन्छ, यस्तो वाला रेखा यसरी स्ल्यान्ट भएको रेखा यसरी भइहाल्छ।
यो आयो। के यहीँ छ? एकदम छ, मतलब मिरर इमेजको कन्सेप्ट लागिरहेको छ। त यमको मिरर इमेज त यम नै हुन्छ। यमको मिरर इमेज के हुन्छ? यो दुईटा सिधा रेखा, दुईटा सिधा रेखा, यो दुवै आइहाल्छ। यमको त यम नै रहन्छ। अब ध्यान दिनुहोस्, के यसमा यम छ? छैन, राम राम। यसमा छ? छैन, राम राम। यसमा छ? छ। यसमा यो कुन इमेज छ मलाई पनि थाहा छैन, यो वाटर इमेज कि मिरर इमेज छ, यसलाई पनि क्यान्सल गरिदियो, ठिक छ। ल अब चाहिँ यो यहीँबाट हाम्रो सही एन्सर आयो। तर हामीले त पुरै क्वेसन गर्नु छ, पुरै क्वेसन गर्नु छ। ल यो ई वाला जुन भाग, यो माथि यो वाला भाग, यसको मिरर इमेज यो बन्छ कि बन्दैन? हेर्नुहोस् त, यो बन्छ कि बन्दैन? एकदम बन्छ। खुलेको भाग यतातर्फ त यो खुलेको भाग यतातर्फ, ठिक छ। अनि यो भागलाई सरी, ल यो वाला भाग जस्ताको त्यस्तै पेस्ट गरिदिएको छ। यहाँबाट यो जुन छ नि यो वाला भाग जस्ताको त्यस्तै पेस्ट गरिदिएको छ। त्यही कुरा यहाँ अप्लाई गरौँ। ल अब ध्यान दिनुहोस्, यसको मिरर इमेज बनाउनुहोस् त पहिला त बाहिरवालाको मात्र बनाउँछ यसरी, ठिक छ। यसलाई जस्ताको त्यस्तै पेस्ट गर्नु छ यसरी। के यस्तो चित्र छ? यसमा छ, एकदम छ, मतलब हामीले सही एन्सर निस्काइसकेको छौँ। यसलाई गर्नुहोस् गर्नु। ल अब के हेर्न सकिरहेको छु, एउटा एरो दायाँतर्फ गइरहेको छ, यहाँबाट आधी यो पुरै एरो छ, यो आधी एरो छ, आधी एरो माथितर्फ गइरहेको छ, अनि एउटा एरो पुरै एरो कुनातर्फ गइरहेको छ। अनि यसको जस्ट यहाँ के हेऱ्यो, यो यसलाई मात्र फोकस मार्नुहोस् त, यसको मिरर इमेज हेऱ्यो कि हेर्नु, यसको मिरर इमेज यसको हेऱ्यो कि हेर्नु हो, मतलब हामीले यहीँबाट बुझिसक्यो मिरर इमेज छ। यसको मिरर इमेज यो आयो, यसको मिरर इमेज यस्तो छ, यस्तो भएको छ। सिधावाला जुन हुन्छ त सिधाको त मिरर इमेज सिधा नै रहन्छ, ठिक छ नि। ला ल ल हामीहरू बुझिसक्यौँ मिरर इमेज छ, ठिक छ। त यसको मिरर इमेज बनाउँ त हामीहरू सबभन्दा पहिले यसकै मात्र इमेज बनाउँ। सबभन्दा पहिले यसमा कुना दुईवटा निस्केको पनि छ, एउटा माथितर्फ एउटा तलतर्फ। यसमा दुवै माथितर्फ, राम राम, एउटा तलमाथि एउटा तलमाथि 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 तलमाथि, ठिक छ। ल अब यो वाला जुन छ यसको मिरर इमेज बनाऊ हामीहरूले। हेर्नुहोस् त, माथिको जुन छ नि यो मिररतर्फ फर्केको छ, त्यसमा पनि माथिवाला मिररतर्फ फर्केको छ, यो तलवाला मिररभन्दा टाढातर्फ फर्केको छ, टाढा, ठिक छ। के यस्तो यसमा छ? छैन। यस्तो यसमा छ? छैन, राम राम। यसमा छ? छैन, राम राम। यसमा छ, सही एन्सर। पुरै चित्र पनि ड्र गरेको छैन हामीले। बाँकी यसमा के रहेको छ, एउटा त्रिभुज बनाउनु छ, यसमा त्रिभुज छ भने यसमा त्रिभुज बनाउनु छ, अनि एउटा माथि एउटा तल छ, त त्यसको आवश्यकतै छैन हामीहरूलाई, ठिक छ। ल यसलाई नोट गरिहाल्नुहोस्, ठिक छ नि। म के भन्छु, सबभन्दा पहिला नन भेरल रिजनिङ भने एउटा सही क्वेसन, एउटा सही जुन हुन्छ नि एन्सर, त्यसलाई खोज्नुपर्ने हुँदैन, तिनवटा गलतलाई खोज्नुपर्ने हुन्छ, बुझ्नुभयो? छिटै भइहाल्छ। ल गरिदिनु। ल यो आयो खरिदार 2080 सोधेको तपाईँहरूलाई लाग्ने डेन्जरस क्वेसन, ठिक छ। एकपटक प्रयास गरिहाल्नुहोस्। हेर्नुहोस्, यसलाई पुरैलाई हेर्नुहुन्छ, एकपटक मात्र तपाईँलाई यसलाई फेन्टुवा गरिदिन्छ, ठिक छ। त यसको कुनै कुनै एलिमेन्टलाई गर्नुहोस् अनि यो क्वेसनलाई किल गर्नुहोस्, ठिक छ। गर्नुभयो? ल ध्यान दिनुहोस्, यो नौलाई हेर्ने बित्तिकै हामीले यो बुझिसक्यो क्वेसन यो के छ, यो मिरर इमेज भइरहेको छ, यो यसको मिरर इमेज छ, यसको मिरर इमेज यो छ, यसको मिरर इमेज यो छ। मतलब यहाँ नम्बरहरू, यो लेटरहरू जुन छ नि, अक्षरहरू, यसको के छ, मिरर इमेज छ। तर यो चित्रलाई यसलाई हेर्दाखेरि हामीलाई लागिरहेको छ यो के छ, वाटर इमेज छ। एकछिन यो जुन छ अलिकति अलिकति यतातर्फ जान्छ, यो टाढा छ, यो टाढा नै जान्छ, यस्तै छ, ठिक छ नि। ल अब ध्यान दिनुहोस्, यसको वाटर इमेज बनिरहेको छ, यसको मिरर इमेज बनिरहेको छ, ठिक छ नि। ओके मास्टर, एनर्जेटिक मुडमा आऊ। ल ध्यान दिनुहोस्, यस्तो जुन छ यो वाला, यसको वाटर इमेज बनाउनुहोस् त। हेर्नुहोस् त, यो वाला चित्र ठुलो जुन चित्र छ यसको के भइरहेको छ, वाटर इमेज बनिरहेको छ। वाटर इमेज कस्तो बन्छ हेर्नुहोस् त, टुप्पो टाढा छ, सतहभन्दा टाढा छ, टाढा बनाइदियो के हो त। हेर्नुहोस् त, यस्तो यसमा छ, एकदम छ, यस्तो यसमा पनि छ, यस्तो यसमा पनि छ, तर यसमा छैन। सीलाई यसले क्यान्सल गरिदियो, ठिक छ। यसमा हामीलाई अप्सनसँगै खेल्नुपर्ने हुन्छ, ठिक छ। अब ध्यान दिनुहोस्, जे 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 एकदम ठिक छ, किनकि जे यो जुन छ नि यसको जे कसरी बन्छ, सबभन्दा पहिला यो वाला रेखा कसरी भइहाल्छ, पानीमा यसरी भइहाल्छ, यो ल्याइदिएँ मैले यो रेखालाई। अब जे यो छ यिना पानीको सतहको नजिकमा के छ, यो यस्तो वाला भाग छ, त यो जे त सिधा बन्छ, सबमा छ, यो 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 सबमा छ, ठिक छ। फाल्तुमा मैले यसलाई भने जुन सबमा छ त्यसलाई बनाउनु छैन हामीलाई, ठिक छ नि। ल अब हामीलाई के चाहियो? हेर्नुहोस्, यो स्टारवाला भागलाई हेर्नुहोस् त, के त्यसको आवश्यकता छ? पहिला हामीले यसकै मद्दतले गरौँ न चेक अलिकति। हेर्नुहोस् त, ए को हेर्नुहोस्, यो सङ्ख्याहरू के छ? इमेज इमेज, सङ्ख्या र अक्षरहरूको मिरर इमेज छ, यसको मिरर इमेज बनाउनुहोस्, ठिक छ। 3 र एलाई हेर्नुहोस्, अरू अक्षरलाई छोड्नुहोस्, यो 3 र एलाई लिनुहोस्, 3 र ए, यसको मिरर इमेज बनाउनुहोस् त, के भन्छ? ए अनि यो 3 यतातर्फ घुमेको छ भने के यस्तो कसमा छ? यस्तो कसमा छ? यसमा छ? छैन, राम राम, यसमा पनि छैन, यसमा पनि छैन, यसरी भइसक्यो हाम्रो। हेर्नुहोस् त, यदि हामीले यो पुरै गर्थ्यौँ नि टेन्सन भइहाल्थ्यो हामीहरूलाई, ठिक छ नि। ल अगाडि जाउँ, बाहिर दुईवटा डट छ। ल अब यो आइसक्यो टाइप 2। टाइप 2 जुन कि छ नम्बर बेस्ड, सङ्ख्यामा आधारित हुन्छ, ठिक छ नि। ल हेडिङ लगाइदिनुहोस्, ठिक छ। ल सबभन्दा पहिले यसैलाई गरौँ, ठिक छ, नम्बर बेस्ड छ। अब हेर्नुहोस्, तपाईँहरूले एकदम राम्ररी फोकस मार्नुहोस् त। हेर्नुहोस् त, यसमा कतिवटा रेखा छ? 1 2 3 4, चारवटा बाहिरको छ, आउट आउट बाहिर लेखिदियो, बाहिर बाहिरको जुन चित्र छ नि, बाहिरको चित्रमा कतिवटा रेखा छ? चारवटा रेखा छ, चारवटा लाइन छ, ठिक छ नि। ओके, अनि भित्रमा के छ? भित्रमा के छ? 1 2 3 4 5, पाँचवटा लाइन। मतलब के भइरहेको छ? एक लाइन बढोतरी भइरहेको छ। के होइन, होइन, यसमा हेर्नुपर्ने छ, यसमा हेर्नु, 1 2 3 4 5 6, यो र यसमा कम सम्बन्ध गाँच्नु छ हामीले। त बाहिरवालामा कतिवटा छ? 3 र 3 6, छवटा लाइन, छवटा लाइन, ठिक छ, छवटा लाइन। भित्रवालामा हेर्नुहोस् त, 1 2 3 4 5 6 7, सातवटा लाइन। के भइरहेको छ? यहाँबाट यहाँ जाँदाखेरि के भइरहेको छ? बाहिरवालामा के भइरहेको छ? 4 प्लस 2, मतलब दुईवटा लाइन एड भइरहेको छ। यसमा दुईवटा लाइन एड भइरहेको छ, मतलब बाहिरवालामा पनि दुईवटा लाइन एड भएको बनिरहेको छ, भित्रमा पनि दुईवटा लाइन एड भइरहेको छ, छ, छ। ल अब हेरौँ यसको लागि, अब हेरौँ त्यसको लागि के यस्तै त्यसमा बन्न सक्छ कि सक्दैन। पहिला बाहिर 1 2 3 4 5, 1 2 3 4 5, बाहिरवालामा पाँचवटा लाइन छ भने यहाँ कति हुनुपर्छ? बाहिरवालामा सातवटा लाइन भएको हुनुपर्छ। पहिलो 1 2 3 4 5 6, छवटा भित्रमा छ भने यो जुन छ नि यो वालामा के हुनुपर्छ? आठवटा लाइन भएको भित्रको चित्र हुनुपर्यो। आठवटा लाइन, यसमा त चारवटा लाइन मात्र छ, जबकि भित्रमा हामी केलाई चाहिँ के चाहियो? आठवटा चाहियो। यसमा चारवटा छ, क्यान्सल, बी क्यान्सल। यसमा तिनवटा छ, 1 2 3, यो पनि क्यान्सल। अब हेर्नुहोस्, यसलाई हेर्दाखेरि हामीलाई मनमा पहिला नै आइरहेको छ यसमा बढी रेखा लागिरहेको छ। 1 2 3 4 5 6 7 8, आठवटा यसको भित्र छ। त यो वाला त पुरा भयो। यो वाला डिमान्डलाई हेरौँ, के बाहिरमा सातवटा छ, 1 2 3 4 5 6 7, एकदम दुवै डिमान्ड पुरा गरिरहेको छ। त हाम्रो डी सही एन्सर छ। अब यसलाई पनि हेर्थ्यौँ, 1 2 3 4 5, जबकि बाहिर कति चाहियो? सातवटा चाहियो। बाहिरको डिमान्ड पुरा गरेन भने यो पनि क्यान्सल भयो, ठिक छ। यो सङ्ख्यामा आधारित छ। ल यसलाई गर्नुहोस् त डट ल यो आयो खरिदार 2070 को प्रश्न छ, यो नासु 2079 को प्रश्न छ, ठिक छ। यसलाई ट्राई गरिहाल्नुहोस् त, गर्नुभयो, पहिला यसलाई गर्नुहोस्, यसलाई गर्नुहोस्, गराइदियो, गराइदियो। ल ध्यान दिनुहोस् त, 1 2 3 4 5, त यसमा 1 2 3 4, मतलब यसमा 5 लाइन छ, यसमा चारवटा लाइन छ, जाँदाखेरि एक माइनस भइरहेको छ, बाहिर यो चित्रको एउटा रेखा घटिरहेको छ भने यसमा कतिवटा छ? 1 2 3 4, त चारबाट एक घटेर के भइहाल्छ? यसमा 3 हुनुपर्ने छ, तिनवटा वाला छ। यो तिनवटा वाला बाहिरको चित्र जुन तिनवटा वाला रेखा छ छैन, यसमा पनि छैन, यो दुवैमध्ये कोही एउटा छ। अरू के हेर्न सकिरहेको छु? दुईटा सेतो डट भित्रबाट बाहिर गइरहेको छ, सेतो डट, सेतो दुईवटा जुन डट छ यो भित्रबाट बाहिर गइरहेको छ, भित्रबाट बाहिर गइरहेको छ। अनि एउटा कालो डट, कालो एउटा जुन कालो जुन डट छ यो बाहिरबाट कहाँ आइरहेको छ? भित्र आइरहेको छ। मतलब सेतो डट भित्रबाट बाहिर, त्यसो गर्नु सेतो डट भित्रबाट बाहिर, यसमा त कालो डट बाहिर छ, क्यान्सल, यसमा सेतो डट बाहिर छ। आउनुहोस्, कालो डट बाहिरबाट भित्र, भित्र, सही एन्सर यही हो। अति सजिलो छ, कति सजिलो छ। ल अब यसलाई गर्नुहोस्, रोकेर प्रयास गरिहाल्नुहोस्। गर्नुभयो, गर्नुभयो। ल ध्यान, यो जुन छ यसलाई हेर्नुहोस् त, 1 2 3 4, के 1 2 3 4 वाला त सेम बिचको छ। अनि एउटा अरू के भइरहेको छ, चारवटा लाइनवाला फिगर जस्ताको त्यस्तै चारवटा लाइनवाला फिगर छ नि, एउटा अरू के भइरहेको छ, बाहिरबाट त्यसभन्दा एक प्लस भएर पाँचवटावाला रेखा, 1 2 3 4 पाँचवटा रेखा भएको एउटा चित्र आइरहेको छ। मतलब हामीले के बुझ्छौँ, यो जुन त्रिभुज छ एउटा तिनवटा रेखावाला, यो जस्ताको त्यस्तै भित्र जान्छ। एउटा यसको बाहिर के आउनु पर्यो, चारवटावाला। कस्तो आउनु पर्यो बाहिरतर्फ, तिनवटा छ भने एक प्लस भएर कति, चारवटा लाइन भएको एउटा बाहिरबाट रेखा आउनु पर्यो। ल यसमा हेर्नुहोस् त, 1 2 3 4 पाँचवटावाला छ त यो अप्सन क्यान्सल। 1 2 3 4 पाँचवटा रेखा भएको बाहिरबाट चित्र छ, यो पनि क्यान्सल। 1 2 3 4 चारवटा रेखावाला यसमा छ, यसमा त बाहिर चित्र नै छैन, यसलाई पनि क्यान्सल गरिदिउँ। यसमा नै छ जुन एउटा त्रिभुजको त्रिभुज यसमा पनि छ, तिनवटा रेखा भएको एकदम के आयो त यही हाम्रो के भयो, सही एन्सर भयो। यसलाई रोकेर नोट गरिहाल्नुहोस्। यो एउटा बिचबाट काटिएको छ, ठिक छ नि। ल भने यो आयो हाम्रो दुईटा अर्को प्रश्नहरू, ठिक छ, जुन कि टाइप 2 कै प्रश्न छ, ठिक छ। ल के हामीहरूले हेर्न सकिरहेको छौँ, त्यो एकदम साधारण यो चित्र जस्ताको त्यस्तै छ। अनि ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, सबमा ललिपप पनि आइसकेको छ, 1 2 3 4 5 6, त हेर्नुहोस् त 3 र 3 6वटा। एउटा अरू कुरा ध्यान दिनुहोस्, सबै ललिपप त्यसको लाइन जुन छ नि यो लाइनतर्फ गएको छ, लाइनतर्फ, कुनातर्फ छैन, लाइनतर्फ छ, लाइनतर्फ। हेर्नुहोस् त सबै ललिपप त्यसको लाइनतर्फ नै छ भने हामीले हेर्नुहोस् चित्र जस्ताको त्यस्तै छ, बाहिरको जुन चित्र जस्ताको त्यस्तै छ भने यो जस्ताको त्यस्तै यसमा हुन्छ। हेर्नुहोस् त यसमा त छ, तर यो त पुरै वर्ग जस्तो घुमिसकेको छ, यो घुमिसकेको छ, यो फेरि जस्ताको त्यस्तै त छ, यो घुमिसकेको छ भने यो दुईटा क्यान्सल भयो। अब यो दुवैमध्ये कुनै एउटा हुन्छ, ठिक छ। अब ललिपपलाई ध्यान दिनुहोस्, ललिपप मैले के भन्यो कि रेखातर्फ छ, यो जुन छ नि यो जुन रेखा, यो रेखातर्फ छ, कुनातर्फ छैन। ल यसमा ध्यान दिनुहोस् त, यो रेखातर्फ छ, यो सबै रेखातर्फ छ, तर यसमा ध्यान दिनुहोस् यो कुनातर्फ छ, यो के छ, कुनातर्फ छ, यो कुनातर्फ छ, रेखातर्फ छैन, कुनातर्फ छैन। अनि यो ललिपप गलत सेट भएको छ भने डी क्यान्सल, बी हाम्रो सही एन्सर भयो। आयो। ल यसलाई गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। ल के हेर्न सकिरहेको छौँ हाम्रो यो जुन भाग छ नि, यो यसको भित्रवाला भाग जुन छ यो हटाइएको छ अनि एउटा यसो सिधा भाग खिचिदिएको छ, ठिक छ। ओके, भने यसको भित्रको भाग क्यान्सल हुन्छ, यहाँ जाँदाखेरि, यसबाट यहाँ जाँदाखेरि भित्रको भाग जुन जुन सर्कल छ त्यो क्यान्सल हुन्छ। ओके, त मात्र के बन्छ, यो बाहिरको भाग बच्छ। अनि यसमा पनि एउटा सिधा रेखा खिचिएको छ भने एउटा सिधा रेखा खिचिएको छ, के यो छ, छैन, राम्रो राम्रो, यसमा छ, छैन, यसमा छ, छैन, यसमा छ, सही एन्सर, ठिक छ। ल अब अगाडितर्फ जाउँ। रोटेसन बेस्ड, रोटेसन बेस्ड। ल अब रोटेसन बेस्ड क्वेसन छ, टाइप, यो पनि टाइप 3 कै क्वेसन छ, अलिकति माथि बनाइदिएँ, ठिक छ। अलिकति किन हेर्नुहोस्, यदि तपाईँ जुन छ नि मेरो पछाडिको जुन क्लास दिएको छ हेर्नु भएको छ, 90 डिग्री, 45 डिग्री, 135 डिग्री हो, क्लकवाइज एन्टी क्लकवाइज यो पढ्नु भएको छ भने तपाईँ 4-5 मिनट अगाडि गइहाल्नुहोस्। बाँकी कोही नयाँ स्टुडेन्ट्सहरू छ त्यसको लागि म बताइदिइरहेको छु, किनकि यो बताउँदैन भने क्वेसन्सहरू बाउन्स जान्छ, ठिक छ नि। ल अलिकति म छिटो छिटो बताइदिएँ, ठिक छ। यो छ 12, तपाईँहरू अगाडि गइहाल्नुहोस्, ठिक छ। जो पढिरहनु भएको साथीहरू छ ऊ अगाडि गइहाल्नुहोस्। यो हेर्नुहोस् घडीको सुई कसरी चल्छ, 12 1 2 3 यसरी नै आउँछ हो भने यसलाई के भन्छ हामीले क्लकवाइज मुभमेन्ट, के क्लकवाइज रोटेसन, क्लकवाइज रोटेसन, ठिक छ नि। यसलाई क्लकवाइज भन्छ हामीले। अब यो 12 3 6 9, अब नि 12 1 2 यसरी घडीको सुई जान्छ, तर हामीले यसरी घुमाइदियो भने यसलाई के भन्छ हामीले एन्टी क्लकवाइज, के एन्टी क्लकवाइज मतलब घडीको विपरीत दिशा, घडीको विपरीत दिशाको रोटेसन छ यो, ठिक छ नि। ल यसलाई क्लासभरि सिडब्लु लेख्छु, यसलाई एसिडब्लु लेख्छु, एसिडब्लु, ठिक छ नि। ल यति कुरा आयो आयो आयो। ल यो घडीको सुईतर्फ घुम्छ भने क्लकवाइज, घडीको विपरीत दिशाबाट घुम्छ भने एन्टी क्लकवाइज। ओके, अब अलिकति हेर्नुहोस्, लगभग हरेक क्वेसनमा के दिएको हुन्छ, बक्स नै दिएको हुन्छ। त बक्सकै हिसाबमा के म बताइरहेको छु एङ्गल्सहरू, के एङ्गल सबभन्दा पहिला 90 डिग्रीको, ठिक छ नि। ल एउटा यो रेखा छ यसरी, यो एरो माथितर्फ छ, ठिक छ नि। ल यसलाई मैले भनिदिएँ तपाईँले 90 डिग्री घुमाउनुहोस्, कति क्लकवाइज, क्लकवाइज कति डिग्री त 90 डिग्री भने यो माथितर्फको यो घुमेर क्लकवाइज मतलब घडीको दिशामा, घडीको दिशामा यो छ, घडीको दिशा 12 1 2 3 त्यो घडीको दिशामा घुम्यो, कति डिग्री त 90 डिग्री। हेर्नुहोस् त, ल पढ्नु भएको होला तपाईँहरूले, यसलाई के भनिन्छ? पर्पेन्डिकुलर, ठिक छ नि, पर्पेन्डिकुलर। यो एउटा बक्स बन्ने गरी बन्छ नि, त्यसलाई हामीले के भन्छौँ? 90 डिग्री अथवा पर्पेन्डिकुलर अङ्ग्रेजीमा भनिन्छ, ठिक छ नि। ओके, फेरि यसलाई घुमाउनुहोस् त तपाईँ 90 डिग्री क्लकवाइज नै घुमाउनुहोस्, ठिक छ। त बक्स गरे सिम्पल, दुईवटा रेखाको बिचमा कस्तो बन्नु पर्यो? बक्स बन्नु पर्यो। एउटा बक्स बनिरहेको छ मतलब पर्पेन्डिकुलर, मतलब 90 डिग्री बनिरहेको छ। अब क्लकवाइज पनि भनेको छु, त्यसैले यो क्लकवाइज, एन्टी क्लकवाइज भनेको भए यसरी जान्थ्यो, तर अहिले क्लकवाइज यसरी आउँछ, 3 4 5 यसरी घडीको सुई घुम्छ। ओके, सो यो रेखा क्लकवाइज 90 डिग्री घुमेर यहाँ आइसक्यो, यहाँ आइसक्यो। अब म तपाईँलाई भनिरहेको छु 90 डिग्री एन्टी क्लकवाइज घुमाउनुहोस्, एन्टी क्लकवाइज, ठिक छ। ल यसलाई एन्टी क्लकवाइज घुमाउनुहोस् त। अब हेर्नुहोस् कति डिग्री? 90 डिग्री, कति? एन्टी क्लकवाइज। एन्टी क्लकवाइजको मतलब घडीको विपरीत दिशामा। अब यसरी घडी आउँछ 12 1 2 3 4 5, तर हामीले त्यसको विपरीत दिशामा आउनु छ यसरी। ओके, मतलब यो यसरी आउँछ। अनि कसरी बनाउने हामीहरूले? बक्स हुने गरी, बक्स हुने गरी, मतलब यो यहाँबाट सिफ्ट भएर यहाँ आइसक्यो 90 डिग्री, यो बनिरहेको छ 90 डिग्री। कुन दिशामा छ? यहाँबाट एन्टी क्लकवाइजमा, कहाँ? एन्टी क्लकवाइजमा, ठिक छ नि। ओके, के 90 डिग्री बुझ्नुभयो? बुझ्नुभयो? ल अब 45 डिग्रीको कुरा गरौँ। 45 डिग्री, 45 डिग्रीको अर्थ बुझ्नुहुन्छ। जसरी मान्नुहोस् यो जुन छ यो रेखा यहाँ 90 डिग्री के आइरहेको छ? 90 डिग्री आएको छ क्लकवाइज, 90 डिग्री क्लकवाइज, ठिक छ। 90 डिग्री के छ? क्लकवाइज, ठिक छ। यति त तपाईँले बुझ्नुभयो। यदि मैले भनियो यही रेखालाई 45 डिग्री बनाउनुहोस्, 45 डिग्री क्लकवाइज, ठिक, 45 डिग्री क्लकवाइज, त यो पुरै यहाँदेखि यहाँ 90 डिग्री, त्यसको आधीमा के भइहाल्छ? 45 डिग्री। यो पुरै घुमेर यहाँ आउँछ त 90 डिग्री क्लकवाइज, त्यसको आधी मात्र घुमेर यहाँ यो कुनासम्म जान्छ, यो कुनासम्म जान्छ त के भइहाल्छ? 45 डिग्री। हेर्नुहोस् त, यो 45 डिग्री अनि यो 45 डिग्री मिलेर यो पुरै बनिहाल्छ के? 90 डिग्री। के आयो? आयो, आयो। ल अब हेर्नुहोस्, अलिकति यसलाई घुमाऊ फिराई गरिहाल्नुहोस्, त्यसपछि गरौँला। ल यो रेखा छ, यसलाई कति? 45 डिग्री क्लकवाइज, 45 डिग्री क्लकवाइज यो यहाँ आइहाल्छ। फेरि यसलाई म भनिरहेको छु 45 डिग्री क्लकवाइज गर्नुहोस्, होइन 90 डिग्री र 45 दुवै एकैपटक प्र्याक्टिस गराइदिएको छु, ठिक छ। अब यसलाई 90 डिग्री, फेरि तपाईँ 90 डिग्री क्लकवाइज घुमाउनुहोस् त 90 डिग्रीको अर्थ बुझ्नुहुन्छ। हेर्नुहोस् यो यहाँ यो कुनामा छ, यो कुनाबाट यो कुनामा गइहाल्छ। हेर्नुहोस् त बक्स बनिरहेको छ, एकदम बनिरहेको छ। अनि क्लकवाइज, एकदम क्लकवाइज, मतलब यो कुनाबाट 90 डिग्री घुमेर यहाँ आइसक्यो, 90 डिग्री क्लकवाइज। अब फेरि गर्नु तपाईँ 45 डिग्री क्लकवाइज, 45 डिग्री क्लकवाइज मतलब यसरी 3 4 5 6 यसरी जान्छ, ठिक छ नि। ओके, यो यतातर्फ आउँछ, कति डिग्री? 45 डिग्री। अब हेर्नुहोस् यहाँ आएको भए यो 90 डिग्री, यहाँबाट यहाँ आउँछ भने 90 डिग्री, भने यसको बिचमा जस्ट यहाँ आउँछ भने कति भइहाल्छ? मास्टर 45 डिग्री भइहाल्छ। कति? 45 डिग्री भइहाल्छ। बुझ्नुभयो? बुझ्नुभयो? ल त 90 डिग्री 45 डिग्री आयो भने अब दुवैलाई मिक्स गरेर के हुन्छ? 45 डिग्रीमा 90 डिग्री जोडिदियो भने हामीले कति आउँछ? 135 डिग्री आउँछ। कति आउँछ? 135 डिग्री। अब यसको पनि गरिहालौँ। यो जुन रेखा छ, यो माथितर्फको रेखा, यो कति घुमाउनु छ? 135 डिग्री। अब हेर्नुहोस् त यहाँ आउँदा यो वाला रेखा यहाँ आउँदाखेरि कति भइहाल्छ त? 90 डिग्री। अब यसमा के हामीले थप्नुपर्ने छ? 45 डिग्री। मतलब यहाँ पुर्याइदियो भने हामीले यो रेखालाई यहाँ पुर्याइदियो हामीहरूले त कति भइहाल्छ त? यहाँदेखि यहाँसम्मको 90 डिग्री, यो 45 डिग्री, त 90 प्लस 45 कति भयो? 135 डिग्री आइरहेको छ, आइरहेको छ हो। अनि यो रेखा यहाँबाट कति कहाँ गयो? यहाँ। कसरी त? क्लकवाइज। मैले के भनेको छु? 135 डिग्री क्लकवाइज रोटेट गर्नाले त यो क्लकवाइज गइरहेको छ 12 1 2 3, ठिक छ। ओके, अनि कति डिग्री छ? 135 डिग्री। यहाँसम्म यो रेखा यहाँसम्म आउँछ भने 90 डिग्री, यहाँसम्म जान्छ भने 45 डिग्री यो भने त 90 प्लस 45 कति आयो? 135 डिग्री। मतलब यो रेखा, यो जुन यो वाला रेखा थियो नि, यो यहाँ आइसक्यो 135 डिग्री क्लकवाइजमा। अब यसलाई म भनिरहेको छु तपाईँ 135 डिग्री एन्टी क्लकवाइज, के एन्टी क्लकवाइज, ठिक छ। यसलाई एन्टी क्लकवाइज लग्नुहोस् त। एन्टी क्लकवाइजको अर्थ के? जसरी 12 1 2 3 यसरी आउँछ घडी, तर यसको के जान्छ हामीले विपरीत दिशामा जानु छ भने यसरी जान्छ, यो यसरी। यहाँबाट यो कुनाबाट यो कुनामा आउँदाखेरि कति बन्यो? 90 डिग्री बन्यो, ठिक छ नि। यो कुनाबाट यो कुनामा जाँदाखेरि 90 डिग्री बन्यो, ठिक छ नि। ओके, अब हामीले अरू बाँकी के छ? 45 डिग्रीहरू, त यो फेरि यहाँ आइहाल्छ 45 डिग्री, 90 डिग्री प्लस 45 135 डिग्री भयो। अनि यो कुन दिशामा छ? एन्टी क्लकवाइज छ। क्लक यसरी आउँछ, क्लकको सुई यसरी आउँछ, यसलाई हामीले उल्टो दिशामा पठाइदियो, ठिक छ। ल अब एउटा अरू 180 डिग्री, मास्टर यति एनर्जी लो भइसकेछ तपाईँ, 2 घन्टादेखि पढाउँरहेको, सुट गर्दा गर्दै दिमाग खराब भइहाल्छ। ल ल यो जुन छ यसलाई 180 डिग्रीको अर्थ के हुन्छ? अपोजिट, ठिक छ, अपोजिट भने यसको 180 डिग्री घुमाउँदाखेरि यो कसरी भइहाल्छ? यसरी भइहाल्छ, ठिक छ। मानिलियो कोही रेखा यसरी छ, यसको 180 डिग्री घुमाउनुको अर्थ के छ? जस्ट यसको उल्टो दिशातर्फ बनाइदिनुहोस्, यसको जस्ट उल्टो दिशातर्फ यो के भयो? 180 डिग्री। I hope तपाईँहरूलाई यो एङ्गलवाला फेरि बुझ्नु भएको होला, ठिक छ। अगाडि जाउँ क्वेसनतर्फ। यो क्वेसन सबलाई प्र्याक्टिस गर्नुहोस् तपाईँहरू, यो क्वेसनलाई एकपल्ट प्रयास गर्नुहोस् तपाईँ, प्रयास गर्नुहोस् त तपाईँ, प्रयास गर्नुभयो, गर्नुभयो, गर्नुभयो। ल के हेर्न सकिरहेको छ हामीले? यो जुन त्रिभुज छ अहिले कुनातर्फ छ, कहाँतर्फ छ? कुनातर्फ छ, ठिक छ। कुनाबाट कहाँ गयो? यहाँ गयो। ध्यान दिनुहोस्, पहिला कुनातर्फ छ, यो कुनातर्फ छ, कुनाबाट कहाँ गयो? यहाँतर्फ गयो। कति डिग्री कोण बनिरहेको छ त मास्टर? यो त हामीले बिना माइक्रोस्कोप लगाइकन हामीले एकदम फ्रेस हेरिरहेको छौँ। 45 डिग्रीको कोण बनाइरहेको छ यो वाला त्रिभुज, यसरी घुमेर 45 डिग्रीको कोण बनाइरहेको छ। यहाँबाट यहाँ जाँदाखेरि के क्लकवाइज छ कि एन्टी क्लकवाइज छ त मास्टर? यसरी आउँदाखेरि हुन्थ्यो क्लकवाइज, त यसरी गइरहेको छ, यहाँबाट यहाँ गइरहेको छ, मतलब एन्टी क्लकवाइज छ, 45 डिग्री एन्टी क्लकवाइज, ठिक छ। ओके ओके ओके। ल अरू के भइरहेको छ? यो जुन छ नि सेतो व्हाइट डट, यो ब्ल्याकमा भइसक्यो, व्हाइटवाला के भयो? ब्ल्याक भयो, ठिक छ। ओके, नाइस नाइस नाइस। मतलब यहीँबाट हामीले के बुझ्यो? अब यो रिलेसन यहाँ के गर्नु छ? कलर परिवर्तन भइरहेको छ, कलर परिवर्तन भइरहेको छ। ब्ल्याक छ भने यसमा व्हाइट हुनु पर्यो, त तिनजनामा व्हाइट छ, यसमा ब्ल्याक छ, क्यान्सल, ठिक छ, व्हाइट हुनु पर्यो, ठिक छ। अरू के छ? यो अहिले के छ? यसमा के छ मास्टर? यो माथितर्फ छ, हामीले के घुमाउनु पर्ने छ? 45 डिग्री एन्टी क्लकवाइज। त एन्टी क्लकवाइज गर्दा के बुझ्नुभयो हामीले? हेर्नुहोस्, क्लक यसरी घुमेर फेरि यसरी जान्छ, यहाँबाट यो 9 10 11 12 यसरी जान्छ नि, त यसलाई हामीले के छ? त्यसको विपरीत दिशामा घुमाउनु छ, त यतातर्फ लाऊ, तलतर्फ लाऊ, ठिक छ नि। ओके, कति डिग्री त? 45 डिग्री। त 45 डिग्री घुमाउँदाखेरि यतातर्फ आइहाल्छ, ठिक छ नि, यतातर्फ। मतलब यो जुन छ नि त्रिभुजको टुप्पो निस्केको, यो कहाँ हुनु पर्यो? यतातर्फ हुनु पर्यो। यसमा छ, यसमा छ, यसमा छैन, राम राम, ठिक छ। अब भन्छु यो दुईजना, अब यो दुवैमा के छ फरक? यो एल सेपको जुन छ नि, एल सेपको आकार यसमा माथितर्फ छ, यसमा तलतर्फ छ। ओके ओके ओके, यसमा ध्यान दिनुहोस् त, यसमा यतातर्फ छ यो एल सेप, यसमा आउँदाखेरि त्यसको तलतर्फमा चाहिँ यसको जस्ट अपोजिट साइडमा आइसकेको छ। ओके, भने यो जस्ट अपोजिट साइडमा छ, मतलब यो साइडमा छ, त्यसको जस्ट उल्टोतर्फ गएर कहाँ भइहाल्छ? यो यहाँ घुम्छ, यसरी घुमेर यहाँ आउँछ भने यो एल सेप माथितर्फ उतातर्फ गइहाल्छ, मतलब यहाँ आइहाल्छ, यो क्यान्सल भइहाल्छ। ल भने अरू दुईवटा क्वेसन गरेर तलतर्फ छ। ल अब यो आयो दुईवटा प्रश्न, एउटा मध्य प्रदेश पाँचौँ त 2079 सोधेको प्रश्न, महिला विकास निरीक्षक 2080 केपी ओली होइन कोशी प्रदेशमा सोधेको प्रश्न, ठिक छ। ल हेर्नुहोस् त यसमा के भइरहेको छ। यहाँ यो पहिला सर्प जस्तो जुन छ नि बाङ्गो, यसलाई हेर्नुहोस् त, यो के भएको छ? यो तल आएको छ, यो के आएको छ? तल आएको छ। अनि एउटा कुरा के भइरहेको छ, यो यसलाई तल ल्याउँछ भने यो त यस्तो बन्नुपर्छ, तर यसको जस्ट उल्टो बनेको छ। मतलब हामीले के बुझियो, यो त यसरी ठाडोबाट तेर्सो भएको छ, ठिक छ। ओके, अरू के भएको छ कि यो जस्ट पल्टिएको छ, मतलब 180 डिग्री उल्टिएको छ, ठिक छ नि। ओके, भने यो पनि के हुन्छ, यो ठाडोबाट तेर्सो हुन्छ, ठाडोबाट तेर्सो हुन्छ। अनि के हुन्छ, यो ठाडोबाट यसलाई तेर्सो भन्नुहोस् त, पहिला यो ठाडोबाट यसलाई मैले तेर्सो बनाएँ, ठिक छ। ओके, यसरी मैले ठाडोबाट यसलाई तेर्सो बनाएँ। अब यसलाई के छ, हामीले उल्टो गर्नुपर्ने छ। त उल्टो गर्दाखेरि यो कसरी भइहाल्छ, यसरी भइहाल्छ। मतलब यस्तो कस कसमा छ, यसमा छ छैन, राम राम, यसमा छ छैन, यसमा छ, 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 यसमा त छ, यसमा छ, यसमा छैन, राम राम, यसमा छैन, राम राम। हेर्नुहोस्, मात्र एउटाको मद्दतले पनि हामीले गर्न सक्छौँ। बाँकी अब यसलाई पनि गरिहाल्नुहोस् तपाईँहरूले, गर्नुहोस् त। यसमा के भइरहेको छ, रोकेर ट्राई गर्नुभयो, रोकेर ट्राई गर्नुभयो। यहाँ हेर्नुहोस् त, यो माथितर्फ छ, यो के छ, माथितर्फ छ। माथिबाट कहाँ गएको छ, यसरी गएको छ। भने यसरी गर्दा कति डिग्री कोण बन्यो त, मास 90 डिग्री कोण बन्यो। हेर्नुहोस् त, यहाँबाट यहाँ गएको छ त क्लकवाइज छ, 12 1 2 3, मतलब यो क्लकवाइज 90 डिग्री क्लकवाइज, ठिक छ नि। ल अब ध्यान दिनुहोस् त, यो एकछिन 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 एकछिन, म तपाईँहरूलाई यसलाई अलिकति यहाँ ध्यान दिनुहोस्। यो चित्रको यहाँ आएको छ भने यो चित्रको यहाँ सम्बन्ध आउनु पर्ने छ, ठिक छ नि। अलिकति यो राम्रो हुन्छ, यसरी पनि गर्न सक्थ्यौँ हामीले, तर यसरी गर्दा अलिकति छिटो हुन सक्छ हामीसँग, ठिक छ नि। ल ध्यान दिनुहोस् त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, त पाँचवटा लाइन भएको जुन छ यो पाँचवटा लाइन भएको यहाँ छ छैन, मतलब यहाँ आएर आउँदाखेरि बाहिर के बाहिरको चित्र के भएको छ, बेपत्ता भएको छ। बाहिरको चित्र के भएको छ, बेपत्ता भएको छ। अरू के त यसमा पनि बाहिरको चित्र के आउँछ, बेपत्ता हुन्छ। अब बाँकी यो वाला चित्र जस्ताको तस्तै छ भने यो वाला चित्र जस्ताको त्यस्तै, मतलब कि अलिकति रोटेसन भएको छ, मतलब सेम चित्र नै छ हो। भने अब हेर्नुहोस् त रोटेसन कति भएको छ, मतलब घुमाइ कति भएको छ। पहिला कहाँ छ त यहाँ दायाँतर्फ छ, यहाँबाट यहाँ आउँदाखेरि माथितर्फ गएको छ, मतलब कति डिग्री कोण बनिरहेको छ, 90 डिग्री। अब यहाँबाट यहाँ गएको छ, मतलब घडीको 12 1 2 3 हुन्छ, तर यो त त्यसको विपरीत दिशामा गयो भने एन्टी क्लकवाइज, मतलब भित्रको चित्र जुन छ यो के भइरहेको छ, यहाँ आउँदाखेरि 90 डिग्री एन्टी क्लकवाइज गइरहेको छ भने यसलाई पनि 90 डिग्री एन्टी क्लकवाइज पठाउँ त हामीहरू। एकछिन यसलाई अलिकति 90 डिग्री एन्टी क्लकवाइज, यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्। यो अहिले जुन भित्रको चित्रको जुन छ नि यो टुप्पो निस्केको कहाँ छ, तलतर्फ छ, कहाँ छ त्यहाँ मास्टर, यो तलतर्फ निस्केको छ। हामीलाई के गर्नु छ, 90 डिग्री एन्टी क्लकवाइज, 3 4 5 6 यसरी घडी आउँछ, तर यसको केमा जानु छ हामीलाई, विपरीत दिशामा जानु छ। कति डिग्री त 90 डिग्री, त 90 डिग्री यतातर्फ आउँछ। ओके, मतलब यो जुन चित्रको जुन टुप्पो छ नि यतातर्फ घुमेको हुन्छ, यसमा त टुप्पो यहाँतर्फ घुमेको छ, यसमा छैन क्यान्सल, यसमा यतातर्फ घुमेको छ, यसलाई क्यान्सल। यो दुवैमध्ये कुनै एउटा छ। अब यसमा हेर्नुहोस्, यसमा माथितर्फ रेखा छ, यसमा तलतर्फ रेखा छ। अब रेखा पनि हेर्नुपर्ने छ। यहाँ जाँदाखेरि, यहाँबाट यहाँ जाँदाखेरि जस्ट त्यसको यो जुन छ नि यस्तो जुन चित्र, यसको जस्ट उल्टो दिशातर्फ गएको छ अनि यो माथि छ, यसको जस्ट तलतर्फ आउनुपर्छ, तल यसमा छ, सही एन्सर डी सी, राम्रो, ठिक छ। ल आजलाई यति नै रहन दिनुहोस्। ए एकछिन यो पनि गरिदियो नि, गरिदियो ल। ल आजलाई यति नै रहन दिनुहोस्। आज यो छ फिगर एनालोजीको बेसिक क्लास, त्यसपछि अरू आउनेवाला छ पाठहरू, त्यसमा हामीले यसको अरू टाइप र यसको अगाडिको क्वेसन्सहरू पनि गर्नेवाला छौँ। तबसम्म तपाईँ गएर मस्तले प्र्याक्टिस गर्नुहोस्। मलाई बिदा दिनुहोस्। हस्त, जय नेपाल।